यो लेडिज एन्ड जेन्टलम्यान, स्वागत छ तपाईँहरूलाई। आज सायद सोलो राइड हानिन्छ होला, कता जाने चाहिँ कन्फर्म भएको छैन। आज चाहिँ रेमेडी लगिदिनु पऱ्यो भनेर प्लानमा।
Wow.
नकुदाको जुग भयो नि। स्ल्यास आदेखि मैले कुदाउनु पाएको छैन होइन। स्ल्यास कुदादेखि आज स्ल्यासलाई छुट, यसलाई रेस्ट। स्ल्यास आज घरमै राखेर रेमेडी 27 कुदाइदिउँ। यो चाहिँ अति मजा आउँछ यो साइकल पनि, तर यो चाहिँ स्पोक अलिक सानो भएर चाहिँ अप हिलमा चाहिँ एस अफ हुन्छ होइन, तर मजा चाहिँ मजा आउँछ। यो लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ फाइनली यहाँ कता भन्ने हो, यो वृन्दवासिनी ट्रेलको यता फेसमा आइसकेको छु म। वाइल्डै गर्मी छ, यो थकाइ लाग्ने भन्दा पनि गर्मीले चाहिँ फकै हान्ने रहेछ क्या, एक्सट्रिम गर्मी छ। चक्लेट ल्याएर आएको सबै पग्लेछ क्या, चक्लेट पनि तितो राततिर खानुपर्ने भएको छ यहाँ गाइजहरू। म टक्क खाएर एकछिन रेस्ट गरेर 2 मिनट रेस्ट, धेरै पछि आएको यार यो ठाउँमा अहिले खान्छु, बस्छु, चिल हुन्छु। राख्दा राख्दा खिया लाग्ला, कुहिनु लाग्यो अनि यसो निकालौँ न भनेर एकछिन म फाइनली म यहाँ स्विस ट्रेलमा आइसकेको छु। त्यहाँ तल बसिरहेको रहेछ आफ्नो बुढीहरू, अर्काको बुढीसँग थाहा भएन होइन। म चाहिँ यहाँ अझै सोलो राइडको एक्सपिरियन्स हान्दिउँ न त भनेर नि ट्राई गर्दै गएँ गाइजहरू। ल एक्लै चिल हान्दिउँ त आज। Here we go. Oh yeah! Here we go. ल लेडिज एन्ड जेन्टलम्यान, ट्रेल स्टार्ट हानिदिइसकेँ मैले। After long time Chitwa trail कस्तो भएछ, आमा डिजास्टर भएको छ क्या ट्रेल त गाइजहरू। आमा देख्ने के छ। ओहो let's go, let's go. अलिअलि चिप्लो छ जस्तो है केटा, त्यो बेलुकाको पानीले चिप्लो भयो होला सायद। आइस मजा। ओए ल है त, यो लागेछ, बिहानै आइसकेको छ केटाहरूको के जाम चाहिँ छ यहाँ ट्रेलमा। ठिक छ, चिलमा जाउँ। मलाई चाहिँ यस्तो फर्नहरू कस्तो दामी लाग्छ क्या केटा, बवाल देखिन्छ, बवाल लाग्छ मलाई चाहिँ, कस्तो दामी लाग्छ कि मलाई चाहिँ यस्तो फर्नहरू उम्रेको ट्रेलमा, जङ्गलमा हिँड्ने बाटोमा क्या। ल लेडिज एन्ड जेन्टलम्यान, अहिले म बसेको छु त्यहाँ अगाडि हो, त्यहाँ चाहिँ हामी अब यहाँ आइपुग्थेँ। अनि यहाँबाट चाहिँ वृन्दवासिनी, यताबाट चाहिँ चितुवा ट्रेल, यो चाहिँ जङ्सन पोइन्ट भयो। यो पेडल हान्दा हान्दा आयो भने चाहिँ थाक्ने के, अनि पक्का ट्रेल राइड हान्नलाई चाहिँ सटलमै मजा आउँछ है, मेरो ओपिनियन चाहिँ। ल है त, छिटो हल्का भइदिउँ है त। आज चाहिँ यो रेमेडीमा 27मा छु म। अनि let's try होइन, फेरि पहिला कुदाउँदा पहिला पनि कुदाएको, यो अति नै मजा आउँछ यो बाइक। आज चाहिँ हल्का यसो दिउँ भनेको चहलपहल, ट्रेल चिप्लो छ जस्तो छ, चिप्ले फेरि ज्याउ हुन्छ, लड्यो भने एक्लै चाहिँ होइन, हुन त त्यस्तो केही नहोला न, यो पङ्चर सङ्चर भइदियो भने ज्याउ हुन्छ क्या, त्यही हो। ल लेडिज एन्ड जेन्टलम्यान, अति मन पऱ्यो बाइक है यो चाहिँ मलाई। ल ladies and gentleman, here we go. Chill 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 राइडमा let's go. यहाँ बिहानै राइडरहरू आइसके जस्तो लाग्यो मलाई, हल्का डामहरू छ, ओभरअल ठिक छ।
त्यो घाँसहरूले चाहिँ ल्याङ हान्छ नि त केटा। ओहो, कस्तो दामी देखेको, बबाल देखेको। Ladies and gentlemen, मजा आयो आफ्टर लङ टाइम। चिलमै जाउँ, जोसिहालिन्छ फेरि, जोसिनु हुँदैन अलिकति जोसिनु पऱ्यो फेरि। मलाई चाहिँ हरियो लेउले देख्यो भने चाहिँ साइको लाग्ने क्या, अरूभन्दा नि। अरू त खासै उ लाग्दैन, लेउले चाहिँ ल्याङ हान्छ कि जस्तो लाग्छ क्या। ल है त, यो पानी बगेको राम्रो छ, बेलुकाको पानी बगेको जस्तो यहाँ डरै हो, पानी बगेको छ रातभरि केटा हो। अलिक चिप्लो रहेछ, कस्तो थाइको होला जस्तो भयो नि त केटा। यहाँ त रक गार्डन पो होला जस्तो छ नि त। अब रातभरिको पानीले खोला यहाँ बाढी गएको छ, पात सब सोरेर यहीँ ल्याएर राखेको छ केटा। है कस्तो शीतल भएको, चिप्लो छ है केटा हो, यहाँ चाहिँ चिप्लो रहेछ, चिप्लो। केटाहरूले यहाँ टुटो हान्छ हेर्नुहोस्। ल है त, देखो न गाइस, मजा आइरहेछ। यो चस्मा भएर चाहिँ यस्तोमा चाहिँ अँध्यारो देख्ने कि, यस्तोमा चाहिँ चस्मा खोलिदिउँ जस्तो लाग्छ। फेरि आँखामा यो डाँठहरूले ठोकेर ल्याङ हुन्छ। आइच ओ हे, कति पछि भएर आउन उठ्नु लाग्यो क्या। Ladies and gentlemen, jump कस्तो छ, राम्रै त होला नि।
Oh yeah!
Right. ठिक छ। Ladies and gentlemen, यहाँबाटै कहाँबाट भ्यू देख्थ्यो दामी। खुट्टा गल्दो रहेछ यार केटा अहिले त, धेरै पछि आएर होला। ट्रेल पनि सकिनु लागिहाल्यो लगभग। चिलमा जानुपर्छ केटा। चिप्लो भएछ, ल्याउ लागेछ। खासै धेरै राइडर चाहिँ आएको छैन जस्तो, त्यति धेरै डाम छैन कि। अहिले बिहान चाहिँ माथिपट्टि चाहिँ देखा जस्तो लागेको थियो, न वृन्दावन बासिन पसेछ कि तिनीहरू, यसमा त खासै उयो छैन। ल है त, ल है त, ल है त। ओए यो सेक्सनमा झन् ल्याउ लाग्ने सेक्सन हो यो चाहिँ केटा, बवाल ल्याउ लाग्छ यहाँ। त्यो अर्को स्ल्यास कुरा भएर चाहिँ यसको त ब्रेक चाहिँ अलिक छिटै नबुझ्ने रहेछ यार केटा, आउनै दुख्ने, तान्दा तान्दा भने जस्तो ब्रेकै नलाग्ने स्ल्यासमा जस्तो। ठिकै छ, नो मोर कम्प्लेन। तर हैट, हातै गलेर आज त यार, कति पछि कुरा भएर होला, हात नि गल्यो खुट्टा नि गल्यो, ओभरअल रमाइलो भयो। त्यही दुख्यो यार केटा, मेसला यो ब्रेक नसक्ने रहेछ अब त। त्यो अर्कोले स्ल्यास कुदाउने बानी भएर होला यो ब्रेक चाहिँ नहुने रहेछ, नपुग्ने क्या हामीलाई। ऐ भने जस्तो ब्रेकै ठाउँमै पर्दैन अनि ट्याक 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 रोकिँदैन नि झ्याउने क्या, डाङडुङ गर्न नि। ल है त केटा, ट्रेल पनि सक्यो यार, हेर्दा हेर्दा के बसेँ। ल केटा, ट्रेल पनि सक्यो यार। ओभरअल सोलो राइड रमाइलो भयो, तर औँला दुख्यो यो ब्रेकै अलिक चित्त बुझेन, नरोक अलिक ब्यालेन्स भएन क्या आफूलाई जस्तो। ल सी you guys later भन्दिनँ म, तलतिर खिच्दै जान्छु। ओए यस्तो भयो भने चाहिँ पङ्चर हुने चान्स हुन्छ, पङ्चर भयो भने चाहिँ मलाई झ्याउ लाग्छ, तनाव हुन्छ। चिर्नु चाहिँ पछाडिको चाहिँ ट्युबलेस होइन क्या।